नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बोन्साई ट्राभलर ध्यान निराकारको यो अर्को एउटा श्रृङ्खलामा, जहाँ राममणि पौडेलसँग हामीले अन्तरङ्ग कुराकानी गर्नेछौँ र राममणि पौडेल जनजागृति माध्यमिक विद्यालयका पूर्व शिक्षक हुनुहुन्छ।
त्यस्तो हुन्छ त्यहाँ, त्यो गाउँै त्यस्तो रहेछ। हुन्छ त्यहाँ अब
उहाँले मलाई सानो बच्चा बेलादेखि नै कखरा सिकाउनु भएको थियो। आउनुहोस्, उहाँसँगको अन्तरङ्ग कुराकानीमा लागौँ है त।
राति त झन् सक्दै सक्दैन।
सर नमस्ते।
नमस्ते भाउ।
अनि सर के छ, बिहानको चिया लिनुभयो?
लिली भाउ।
अनि हातमा बिरुवा छ नि सर?
यी हातमा बिरुवा यो भगवानको सृष्टिमा हरेक कुरा सृष्टि भइरहेछ, सृष्टि विनाशको चक्कर चलिरहेछ।
मर्स्याङमा राति त्यहाँतिर छिर्यो भने मरिकन निक्लिन सकिँदैन, मथै सक्दिनँ, त्यति गाह्रो हुन्छ।
तर यो ध्यान निराकार भन्ने तेरो जुन टाइटल छ, निराकार निरञ्जन रूपमा यो संसारमा भगवान हुनुहुन्छ, अहिले पनि व्याप्त हुनुहुन्छ। डाँडा पाखा सर्वत्र एउटै आकाश बाहेक केही छैन, तर मान्छे त्यो देख्दैन। वास्तवमा लास्टमा गएर पनि त्यही आकाश मात्र बाँकी रहन्छ। अनि फेरि त्यहीबाट लाखौँ लाख वर्षपछि फेरि यो चराचर जगत निक्लिन्छ। वास्तवमा भन्ने हो भने यहाँ के त भन्दा इन्द्रेणी परा जस्तै यो देखिएको हो। अन्तमा चाहिने सत्यम परम धीमहि निराकारमै गएर मिल्छ, त्यो ज्योति स्वरूप उज्यालो हुन्छ।
जौडलको मान्छे बौलाखानीबाट भएको थियो भने म दाइको
अनि सरलाई वृक्षहरूमा एकदम मनपर्ने वृक्ष कुन वृक्ष थियो अरे?
मलाई मनपर्ने वृक्ष
बहिनी कहाँ माउरीको गोला लिन गए,
पिपल हो।
सरलाई बनजाई पनि मनपर्छ भन्नुभएको थियो।
गइहालेँ। उताबाट हात्तीगौडा छिरेर
हो हो हो, मलाई
बनजाई पनि
यता निक्ली, यता साब्रे ढुङ्गाको
बोन्साई पनि मनपर्छ, वनको जाइ मनपर्छ।
बनजाई मनपर्छ।
बाटो भत्काएर उक्लिने ठाउँै रहेछ।
अनि पिपल वृक्ष मनपर्नुको कारण के हो?
पिपल वृक्ष भनेको एउटा विष्णुको स्वरूप हो, जो अक्सिजन धेरै आउँछ, हेर्दाखेरि झ्याप्प बस्ने, धेरै मान्छेहरू बस्ने, ओत लिने, आनन्द लिने, बस्ने, रिल्याक्समा बस्ने।
अब आकाशे धारा निक्लिएर आउँछु भनेर भने त आकाशे धारे उता माउरीको घार हालेको छ, एक गोला माउरी किनेर लिएर आएको, माउरीको घार बोकिरहेछु।
त्यहाँ गएर बसेर ध्यान गर्दा पनि बुद्धत्व प्राप्त हुने, यानि ज्ञान प्राप्त हुने, भगवान्मय संसार देखिने, यस्तो छ भाउ।
आकाशे धारा निक्लिन्छु भने त कहाँ उहाँ उसमा त्यो तपाईँको
त्यसैले तपाईँलाई पिपल वृक्ष मनपर्छ।
अरू
अब तपाईँले पहिलोपटक कुनै ठाउँमा पहिलोपटक कुन वृक्ष लगाउनु भएको थियो?
चक्रपथ निक्लिने ठाउँमा पुगेछु। कम आफत पऱ्यो मलाई, त्यो भाँडो बोक्या बोके उहाँ पुगेर
मैले त वृक्ष यो गोकर्ण शहीद पार्कमा पनि लगाएको छु रुद्राक्ष है।
हजुर हजुर
अनि मेरो घर वरिपरि एउटा जमुनाको रुख छ,
कता छिरिछु गिरिछु म त, छिर्दै छिर्दै जाँदै जाँदै त उहाँ
हजुर।
त्यो राम्रो छ, धेरै मजाको छ।
पुग्यो। ए तपाईँ त चक्रपथ नेरी आइसक्नुभयो भनेर भनिदियो सोधेपछि।
अरू नारायणपाती छ, आम छ, यस्तै बिरुवाहरू लगाइरहेको छु घरमा। म हरियाली मनपर्छ, घरमुनि पिपलको बोटहरू छ, त्यहाँ चाहिन्छ झ्याउगिरी कराएको आनन्दले म मस्तसित बसिरहन्छु। तुलसाको मुठमा सुतेर अन्त्यगति सामति जहिले पनि जाने त्यही हो भनेर। तर मलाई सधैँभरि आनन्द आउँछ। केमा भन्दाखेरि निरञ्जन निराकार भोलेनाथ भोले बाबाको विषयमा मलाई साह्रो रिल्याक्स आउँछ। त्यसैमा तल्लीन भएर आकाशतिर मस्ती लिन्छु म।
अनि चन्डाडामा तपाईँहरू देवी देवतालाई धेरैचोटि भेटेको, कुराकानी गरेको, अनि म त रुखहरूसँग बिरुवाहरूसँग पनि कुराकानी गर्छु भन्नुहुन्छ, के साँच्चै कुरा गर्छन् त?
ए बाबु, यो सबै कुरा भन्यो भनेदेखि म पागल, त पागल, सब पागल। वास्तवमा बिरुवालाई पनि कसैले मार्दा पनि डर भइरहन्छ, बिरुवा पनि खुसी भएर आनन्द लिन्छ। फुलहरूको ग्रुपले नै मलाई एकचोटि मुस्कुराएर एउटा केटीको रूपमा देखेको थिएँ। यी सब कुराहरू भन्यो भने म भन्ने बेला आएको छैन, भन्दा नि भन्दिनँ, किनभने मान्छेलाई साधारण कुरा थाहा हुँदैन।
अनि पहिलोपटक राममणि सरलाई ध्यान लागेको अथवा चाहिँ नि तपाईँलाई पहिलोचोटि ध्यानको झिल्का कहिले भेट्नु भएको थियो तपाईँले?
यो ध्यानको झिल्का भन्ने कुरा म आकाशभित्र पनि आकाश हेर्छु, मलाई राम्रो लाग्ने आकाश हो। अन्तमा आकाशै गएर मिल्ने हो। यो नाद स्वरूप ब्रह्म सर्वत्र व्याप्त छ। यो चुप्लाएर बस्दा फेरि नाद ब्रह्म सुनिन्छ, त्यहाँबाट फेरि आकाश देखिन्छ। अब मेरो भित्र पनि आकाश, बाहिर पनि आकाश भएको मान्छे हुँ म बाउ। कसैलाई विश्वास लाग्ला नलाग्ला, मैले अहमभाव काहीँ देखाएको छैन। उही तैँले इन्टरभ्यू लिएको मात्रै हो, नत्र भने म मस्तानासित घरमा यताउता घुमेर सधैँ अरूसित त्यति साह्रो कन्ट्याक्ट नगरिकन आनन्दमा झुमिरहेको हुन्छु।
अनि चन्डाडा क्षेत्रमा तपाईँले एकचोटि भन्नुभएको थियो मैले देवीहरू भेटेँ भन्नुभएको थियो। देवी भेटेको पनि त्यही अघि नै भन्नुभएको देवी भेटेको?
होइन होइन, त्यहाँ हाम्रो कुलदेवी पनि छन्। अनि अर्को यो चाल्से गाउँको वायु देवता, अनि सीता पाइला, अनि गुरु गणेश सब छ थियो होइन। तिनीहरूले भन्ठाने कि यो ढुङ्गो लिएर गएपछि हाम्रो कुलदेवता जाला पूजा गरे नि हुन्छ भनेर। तर त्यहाँका मैले चिनेका साथीहरू उनीहरूको छोरीहरू नै जगल्टा फिजाएर हिँडिरहेछन्।
त्यहाँ बसिरहेछन्, घुमिरहेछन्, मलाई रिल्याक्स आउँछ, म उतातिर पनि नमस्कार गर्छु। वास्तवमा भन्यो भने बाबु म त जहाँ गए उहीँ त्यही देउता देख्छु, सगुण साकार रूपमा देख्छु। अब देखिँदैन अरूले, नदेखेर के गर्ने, अब मलाई त भगवान्मय संसार लाग्छ।
अनि यो चन्डाडोको नाम चन्डाडै रहनुको कारण चाहिँ के हो?
यो च्याने डाँडोबाट चन्डाडो भएको हो है, तर यो च्याने डाँडो हो पहिलाको, तर अहिले चाहिँ नि पशुपतिको डाइरेक्ट सोझो है, गोकर्णेश्वरको माथि।
हजुर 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 हजुर।
यो चाहिँ नि मैले चाहिँ आफ्नो मनले यसलाई कैलाश मानेको छु, कैलाश जस्तै आनन्द रिल्याक्स आउँछ त्यसबाट।
भनेपछि कैलाशमा महादेवको वास छ, भनेपछि महादेवसँग मस्ताना लिइरहनु भएको छ।
ठिक भन्नुहोस् भयो।
अब तपाईँले अन्त्यमा जाँदा जाँदै राममणि सरका श्रृङ्खलाहरू हामी आगामी दिनमा पनि राख्ने नै छौँ। राममणि सरलाई यसरी चाहिँ भिडियोमा चाहिँ हामी देख्न पाउँदा एकदमै
यो फोकटलाल गफ होइन, यो वास्तविकता हो, सबलाई नभन, त्यही हो।
खुसी लाग्छ। अब हामीलाई गीताका 17 अध्यायबाट चाहिँ हामीलाई केही श्लोक, 17 अध्यायबाट चाहिँ केही कुराहरू राखिदिनुहोस् न।
18 अध्याय भन्न, ए 17 अध्यायबाट, ए 17 अध्यायमा के छ भनेर भन्दाखेरि त्यहाँ यो धेरै लामो छ।
17 अध्यायमा के छ र 17 अध्यायको कुराहरू राखिदिनुहोस् न।
सत्व रज तम भन्ने गुण हुन्छ, त्यसले मान्छेलाई घुमाइरहेको हुन्छ। अनि सबभन्दा राम्रो सत्वगुण हो। सत्वगुणमा भेदभाव हुँदैन, रजोगुणमा भेदभाव हुन्छ, तमोगुणमा अत्तो न पत्तो के पनि थाहै हुँदैन।
राममणि सरले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा चाहिँ राममणि सर कुन गुणबाट धेरै चाहिँ सुशोभित हुनुहुन्छ? राममणि सरमा चाहिँ कुन गुण बढी मात्रामा छ होला?
ए मेरो गुण भन्ने कुरा त्यही हो, म भगवान्मय संसार देख्छु, आनन्द देख्छु, रिल्याक्स गर्छु। गुण दोष भन्ने कुरा मान्छे अरूले भन्ने कुरा हो।
होइन, सत्व रजो तमो मध्येमा तिनवटा गुण मध्येमा कुन गुण बढी हाबी भएको होला सरलाई?
मलाई सत्वमा धेरै भइरहेको हुन्छ, कहिलेकाहीँ रजोगुण पनि आउँछ।
तमो गुण त पटक्कै छैन।
छैन,
छैन, कहिलेकाहीँ रिसाउनुहुन्छ नि,
त्यो त माया गरेको हो भाउ,
अब माया गरे भनेपछि त्यो तमो गुण आएको होइन।
होइन।
हुन्छ, राममणिसँग सरसँगको यो अन्तरङ्ग कुराकानी र सतो रजो तमो गुणको बारेमा उहाँले बताउनु भयो र यसै गरी हामीलाई बोन्साई ट्राभलको श्रृङ्खलामा हामीलाई समय दिनुभयो, त्यसको लागि राममणि सरलाई धेरै धेरै धन्यवाद भन्दै फेरि एकपटक राममणि सरसँग हामी एकैचोटि हाँस्नेछौँ।
नमस्ते नमस्ते।
म 1 2 3 भन्नेछु र सरको र मेरो एउटा अन्तिम हाँसो, अन्तिम हाँसो, म 1 2 3 भन्छु, राममणि सर र म सँगै हाँस्नुपर्छ।
ए त्यो हाँसी पनि अहिले मलाई रमाइलो लाग्छ।
1 2 3।
राम्रो छ। यो जे कुरा गरेको छु त्यसमा नौल्याउनु होला, वास्तविकता बुझ्नु होला, हामी बौला होइनौँ।
खोइ हाँसेको?